मिल्दैन।
सिरिजंगा राख्नु मिल्दैन।
सिरिजंगा राख्नु मिल्दैन। मैले
सिरिजंगा लिपि भन्दाखेरि के हुन्छ त?
होइन, सिरिजंगा त दार्शनिक हो। त्यस पनि यो पृथ्वीनारायण शाहले आर्जन गरेर पृथ्वीनारायण देश भन्नु नि त मिल्छ। सिरिजंगा त लिपि आविष्कारक विज्ञान हो त। यो रकेटको नाम रकेट नलाउनु, त्यसमा कसले निर्माण गर्यो त्यसको नाम लगाइदिनु नि। त्यस्तो मूर्ख पनि बोल्ने हो, त्यस्तो मूर्ख पनि चिन्तन मनन गर्ने हो। म चन्द्रकुमार मैले सृजना गरेको मेरो सन्तान सबै चन्द्रवीर राखिदिनु नि त हुन्छ, आफ्नो नाम हुन्छ। किन किराँत लिपि भने किराँत जनजातिहरूको लागि लिपि नभएकोले लिपि निर्माण गर्यो। कसको लागि? किराँतीहरूको लागि। किराँतीहरूले को लागि स्पार गर्यो त किराँत लिपि भए। उदाहरण, हिन्दुस्तानमा बस्नेहरूले हिन्दू धर्म भनिदियो। कहाँ बसेको बास अरे? हिन्दुस्तानमा बस्नेहरूले हिन्दू धर्म बनाए झैँ किराँतीहरूको लागि लिपि आविष्कार गरेकोले किराँत लिपि।
फेरि यस्तो छ नि त गुरुबा, कतिजना लिम्बूहरूले हामी किराँती नै होइनौँ, किराँत नै होइनौँ भनिराखेको छन् त।
त त्यसो भने त्यो के हो? अब कुकुर हो कि स्याल हो कि बाघ हो कि के हो? त्यो मानवशास्त्रहरूलाई सोधोस् न त।
एकदमै आदरणीय व्यक्तित्व चन्द्र कुमार शेरमा हुनुहुन्छ। हजुरलाई एकदम स्वागत छ, नमस्ते सेवारो।
नमस्ते सेवारो।
अहिले तपाईँहरूको यो एकैचोटि विषयवस्तुमा प्रवेश गरौँ। अहिले तपाईँहरूको यो तपाईँहरू लिम्बूहरू बिच नै जुन लिपिको बारेमा विवाद छ, कसैले किराँत लिपि मात्र भन्नुभएको छ, कसैले किराँत सिरिजंगा लिपि भन्नुभएको छ, कसैले सिरिजंगा मात्र लिपि हो भन्नुभएको छ। यसको वास्तविकता के हो गुरु बताइदिनु त।
60 जनजातिहरूमा सबैभन्दा बिकामे जाति आपुङ्गी लिम्बुवानका लिम्बूहरूभित्र पाइन्छ।
फेरि यसो भन्दाखेरि तपाईँलाई गाली गर्लान् नि।
उसले गाली गलौज गर्नु, थुक्नु, पिट्नु, मूर्खहरू अज्ञानीहरूले कुकुरले त टोक्नु मात्रै जान्दछ नि त। तर ज्ञान कसैसँग झुक्दैन। ज्ञान अपरिवर्तनीय चिज हो। ज्ञान बोकेर ज्ञानी भएका मानिसहरू कसैसँग डराएर, राजा बादशाह मूर्ख कसैसँग डराएर सम्भव छैन। डराएर त्यसमा केही नबोल्नु, म यतिकै बन्द गरौँ त। त्यस कारणले मैले बन्द गर्ने बित्तिकै तपाईँले खोजेको ज्ञान नै बन्द हुने भयो। त्यस कारणले डरले, डर छेरुवाले हुँदैन, सत्य कुरा बोल्नुपर्छ। मैले तपाईँको क्वेसनको उत्तर चाहिँ लिम्बुवानभित्र भन्नुभयो नि त। लिम्बुवानभित्र नै लिपिको मात्रै होइन, सबै विषयको विवाद छ। धर्ममा युमा धर्म, किराँत धर्म, मुन्धुम धर्म भनिराखेका छन्। लिपिमा सिरिजंगा लिपि, किराँत सिरिजंगा लिपि, किराँत लिपि भनेर बाजिराखेका छन्। अब बलि पूजा गर्ने र बलि पूजा नगर्ने, सत्याहाङमा र हत्याहाङमा भइराखेका छन्। यो आपुङ्गीपनको मूल सार चाहिँ अमुक्ति नै हो, अमोक्ष हो। मोक्ष नपाउने, मुक्ति नपाउने, चेतना, ज्ञान र मोक्ष ज्ञान नपाएपछि यस्ता भ्रमै भ्रमले फैलिएर बसेका अपुङ्गी लिम्बूहरूमा स्वाभाविक भित्र पर्छ। अब तपाईँलाई मैले अघि देखाएँ, यहाँ शिक्षा मन्त्रालय पुरातत्व विभागले 50औँ 100औँ वर्ष अगाडि छापेको सङ्ग्रहालय नेपालमा पाइने जम्मा 12वटा लिपिहरू सङ्ग्रहित छन्, जसको सङ्ग्रहकर्ता लिपि विशेषज्ञ, अनाधिकारिक होइन, आधिकारिक लिपि विशेषज्ञ हेमराज शाक्यले सङ्कलन गरेको 10औँ वर्ष 20औँ वर्ष अनुसन्धान गरेर सङ्ग्रह गरेको 12 लिपिमध्ये हाम्रो जनजातिहरूको लिपि चाहिँ किराँत लिपि भनेर चाहिँ स्पष्ट कोडमा गर्नुभएको छ। यो लिपि किराँतीहरूको हो। किराँत लिपिको आविष्कारक को हो भने यसको दार्शनिक चाहिँ सिरिजंगाहाङ हुन्। सिरिजङ्गाहाङले किराँती जनजातिहरूको लागि लिपि आविष्कार गरेकोले त्यो लिपिको नाम किराँत लिपि, किनभने उसले किराँतीहरूको लागि आविष्कार गरेको हो।
किराँतीहरूको आविष्कार गरेपछि किराँत स्थानमा बस्ने किराँतीहरूले पल्लो किराँत, माझ किराँत, वल्लो किराँत, ग्रेट किराँत अथवा तिब्बतको पामिर गाँठो दक्षिण, भारतको विन्ध्याचल पर्वत उत्तर, बर्मा पश्चिम, अफगानिस्तान पूर्व, यो ग्रेट किराँत यतिभित्रको आदिवासी किराँत जम्बुद्वीपे उत्तरखण्डे कैरात देशका जनताहरूको लागि लिपि निर्माण गर्ने सिरिजंगा हाङले आविष्कार गरेकोले यसको दार्शनिक दर्शनदाता लिपि निर्माणक सिरिजंगा हाङ, लिपि चाहिँ किराँतीहरूको लागि उसले आविष्कार गरेकोले किराँत लिपि। त्यसमा प्लस गर्न सकिन्छ सिरिजंगा किराँत लिपि या किराँत सिरिजंगा लिपि भन्दाखेरि लामो हुने हुनाले मात्रै नभए किराँत सिरिजंगा लिपि बताउँदा हुन्छ।
यो सिरिजंगा पनि दुईजना छन् रे नि त, 9औं शताब्दीको।
होइन, पछाडिको त राजा होइन, पछाडिको त सिरिजंगा भनेको 1704 1741, 1704मा जन्मेको सिरिजंगा सिंह थेबे सिनममा, सिनम
ऊ पनि भाषा लिपि र भाषाको अभियन्ता नै होइन र?
हो, सिनाम ताप्लेजुङको सिनाम आम्बुगुदेन परतिर ऊ जन्मेको थेबेहरू 4-5 थेबे मध्ये सिंह थेबे, थुक्पोको थेबे, माङ थेबे, सिंह थेबे लिएर इवारङ थेबे, 4 थेबे छन्।
अनि
4 थेबे मध्ये एउटा सिंह थेबे, यो चाहिँ 1704मा जन्मेको, 1741मा फाँसी दिएको उता सिक्किममा। त्यो बेला भोटे राजाले शासन गर्थ्यो। त्यो चाहिँ त्यहाँ जन्मेर सिरिजंगा हाङले आविष्कार गरेको लिपि चाहिँ लोप
सिरिजंगा थेबे र सिरिजंगा हाङ चाहिँ फरक हो।
फरक।
सिरिजंगा
सिरिजंगा हाङ भनेको त 800 शताब्दी पूर्व 2025 अगाडिको कुरा भयो।
भयो।
सिरिजंगा भनेको हिजोअस्ति सिंह थेबे,
अनि सिर्जना हाङ चाहिँ कुन थरको थियो? लिम्बू थरको हो?
थरै छैन त्यो बेला, खालि सिरिजंगा हाङ मात्रै।
होइन, लिम्बू जातिको हो।
लिम्बू जाति के भनौँ, लिम्बू जाति लिम्बू नै बनेको थिएन। 1700-1400 शताब्दीमा त्यो लिम्बू भएको, त्योभन्दा अगाडि लिम्बू थिएन।
अनि किन सिर्जना हाङलाई चाहिँ लिम्बूको मान्छे हो भन्नु खोजेको?
त्यो त नबुझेर इतिहास नपढ्नेले त त्यो त भन्छ त। लिम्बू भएको 8 राजा र 10 सरदार बिचको लडाइँ 1200-1400 शताब्दीमा जुन लडाइँ भयो नि 8 राजा र त्यसपछि 8 राजा र 10 सरदार का बिचको लडाइँ भयो।
आठ राई। अनि यो आठ
तपाईँहरूले इतिहास पढ्नुहोस् न।
यो भाषाकै सवालमा चाहिँ, भाषा र जुन लिपिको सवालमा यो पछिल्लो समयमा लिम्बूहरूको जुन अन्तर्कलह भइराखेको छ नि, यो चाहिँ खास हुनुको कारण चाहिँ के हो भन्नु त?
सबैभन्दा मूल विषय चाहिँ अज्ञान, अशिक्षा, अन्जान। उसलाई भाषा विज्ञान पनि थाहा छैन, लिपि विज्ञान पनि थाहा छैन, भाषा र लिपिको कस्तो किसिमको अन्योन्याश्रित सम्बन्ध रहन्छ भन्ने ज्ञान पनि थाहा छैन। त्यसो भएको हुनाले लिपि शास्त्र यस्ता पुरातत्व विभागले प्रकाशन गरेको, लिपि विशेषज्ञहरूले लेखेको, सङ्ग्रह गरेको लिपि आँखाले हेर्नु पर्यो। अर्को विश्वका लिपि ग्रन्थ छ नि, मसँग दुईटा छ। संसारको लिपिहरूको कसरी विकास र विनाश भयो त्यो कुराहरूको अज्ञानता। लिपि त हाम्रो किराँतीहरूको 3 प्रकारको भेटिन्छ अझ।
कुन कुन?
पहिले याहाङको पालाको याहाङ लिपि, जसको नाम निशाना छैन अहिले। त्यसपछि महेन्द्र जोडमा त इन्द्र र सम्बरहाङको लडाइँ भयो नि, थाहा छ होला नि, 40 वर्ष। त्यो सम्बरले चलाएको सिन्धु घाटीको सभ्यताकालीनको हाम्रो सम्बर लिपि, त्यसको चाहिँ अलिअलि आकार प्रकार थियो, त्यो पनि प्रयोगमा बन्द भएपछि सिरिजंगा हाङले राज्य गर्दा लिपि बिना ऐन कानुन शासन नचल्ने भयो, सबैको लिपि छ मेरो छैन भनेर ऊ चाहिँ आत्तिएर तपस्या गर्नु थाल्दा दरबारको राजा चाहिँ लोभ भएर हरायो। जाँदा जाँदा हिमालमा पुग्यो। हिमालमा पुगेर 7 ढोका 9 ढोका ढोका उरिँदै उरिँदै गयो, फलामका ढुङ्गाका ढोका र अनि भित्री जाँदा संसारभरका लिपिहरूको रहेछ सङ्ग्रह। सरस्वती माताले निसम्माङले उनलाई देखायो, अब तिमीहरूले पहिलेको लिपि पनि धेरै पटक बिर्स्यौ, यो चाहिँ अन्तिम लिपि है, तिम्रो पहिले दिएको बिर्स्यो, अब यो लिपि गरेर त्यहीँ अडारमा 2 महिना 3 महिना अभ्यास गर्यो। तल राजा लोभ भयो कहाँ गएको भनेर अर्को युवराजालाई घोषित गरेर राजा राखे उसकै छोरालाई। अनि 3 महिना पछाडि चाहिँ सानो खरी र पाटी चेपेर दरबार आइदिँदा छक्क परे। अनि भन्दा उसले लिपि ल्यायो, हाम्रो रहेछ, यसरी निसम्माङ सरस्वती माताले मलाई दिएर लिपि ल्याएको छु, यो हाम्रो रहेछ भनेर श्रीजङ्गाङले त्यो देवलिपि, त्यो माङले दिएको लिपि, त्यो सरस्वती माताले दिएको लिपि देखाएर त्यो उसले ल्याएकोले श्रीजङ्गाहाङले अनुसन्धान तपोबलद्वारा
2500 वर्ष अगाडि होइन?
2500 भन्नाले 7 इस्वी 800 शताब्दी पूर्व भनेको कति 1200, अहिले 2000 होइन, 1200 वर्ष पूर्व।
1200 वर्ष पूर्व। अनि त्यसो हो भने के भन्छ, अब तपाईँ अज्ञान त भन्नुभयो, अब तपाईँलाई नै दुई तिनवटा क्वेसन मान्छेले सोधेको छन् कि जस्तो यो किराँत लिपि तपाईँले जो भन्नुभयो यो लिम्बूहरूले मात्र किन प्रयोग गरे त? अरू जातिहरूले, सुनवारले अथवा राईले?
त्यो त अब प्रयोग नगरेपछि अब बिर्से नि, अब यादै गरेनन् नि।
अनि त्यस्तो हो भने त्यसलाई के भन्छ सिरिजङ्गा लिपि मात्र भन्दा
अर्को कुरा शासकले प्रयोग गर्ने हो। लिम्बूहरूले त 1831 सम्म शासन गरेका छन्, लास्ट शासकहरू हो। पृथ्वीनारायण शाहको लडाइँमा शासकले चलाउने हो, अरूले अब नासकहरूले चलाएनन् अथवा बिर्से। अब त्यसमा पनि बिर्सेर अहिले पनि विश्वविद्यालय भएको छैन, हाम्रो लिपि छ, तर सिक्किममा चाहिँ लिम्बू विश्वविद्यालय भएको छ।
तर लिम्बूहरूको भाषा अनुसार, लिम्बूहरूको क्रिया पथ अनुसार मात्र चल्छ अरे नि त। फेरि त के भन्छ वरिष्ठ साहित्यकार बैराखी काइँलाले भन्नुभयो फेरि
त्यसो होइन, उसलाई के थाहा छ त्यो? ऊ त नेपाली साहित्यको कवि पो त, लिम्बू भाषा नै जान्दैन, नाको भूतलै जान्दैन,
बैराखी काइँला है,
कहाँ जान्दछ त्यो त? आँखाको यो परेलाले सोध्नुहोस् त, कानी गुजीलाई सोध्नुहोस् त, यो यहाँको भुत्लालाई सोध्नुहोस् त, काखको भुत्लालाई, यहाँ
बैराखी त्यसो भने बैराखी काइँलालाई केही पनि थाहा छैन?
त्यो अलिअलि थाहा होला तर जरकुटो थाहा छैन नि। ऊ कहाँ नेपाली साहित्यको आयामीले कवि, त्यो मुन्दुमको आयामीले हो र? जहाँ नपुगे रवि त्यहाँ पुगे कवि पो त। यो लिपि जान्नुलाई त लिपिको भाव पहिले बुझ्नु पर्यो नि।
के के हुन्छ यसको भावको बारेमा बताइदिनु त।
अब यसको भाव त होइ बकन्दै गरेर लेख्दा नेपाली र अङ्ग्रेजीबाट लेख्न सक्नुहुन्छ? ल अब किराँत लिपि नै चाहिन्छ। होइ बकन्दै भन्दा अङ्ग्रेजी एउटा पनि टिप्दैन, नेपाली पनि टिप्दैन। उदाहरण लिनुहोस्, अङ्ग्रेजी लिपि, इङ्ग्लिस लिपि एउटै मात्रै छ होइन?
26वटा।
युरोपमा कतिवटा स्टेट छ? 28 स्टेट, 28 कन्ट्री। फ्रान्सिसी, ग्रिस, इङ्ल्यान्डको इङ्ग्लिस भाषा मिल्छ त? जर्मनीको ल्याङ्ग्वेज मिल्दैन। 5वटा भाषाको इङ्ग्लिस निर्माण भएको छ तर लिपि एउटै छ। भारुपाली भाषिक परिवार त 5वटा छ, नेपाली, हिन्दी, मैथिली, तर लिपि देवनागरी एउटै लिपिले चल्छ। त्यस्तै जनजातिहरू जो चाहिँ भोट बर्मेली भाषामा बोल्ने, काङलाङ कोङलोङ छाङछाङ चुङचुङ याङयाङ युङ बोल्ने जम्मै भाषाको लिपि भनेको त लिप्नु हो नि त। लिप्नु क्या, कागजमा पाटीमा लिप्नु। त्यो चाहिँ जनजातिहरूको कहाँ कहाँ बोल्ने भाषा जम्मै त्यो लिपि सिर्जङ्गाहाङले आविष्कार गरेको निसम्माङ सरस्वती माताले दिएको लिपिमा लिप्नु सकिन्छ।
त्यसो भने सिर्जङ्गा लिपि भन्दाखेरि के हुन्छ त?
मैले होइन, सिर्जङ्गा त दार्शनिक हो, त्यस पनि यो पृथ्वीनारायण शाहले आर्जन गरेको पृथ्वीनारायण देश भन्नु नि त मिल्छ। पृथ्वीनारायण शाह त राष्ट्र निर्माता झैँ फर इक्जाम्पल, सिर्जङ्गाहाङ त लिपि आविष्कारक विज्ञान हो त। यो रकेटको नाम रकेट नलाउनु, त्यसमा कसले निर्माण गर्यो त्यसको नाम लगाइदिनु नि। त्यस्तो मूर्ख पनि बोल्ने हो, त्यस्तो मूर्ख पनि चिन्तन मनन गर्ने हो। म चन्द्रकुमार मैले सृजना गरेको मेरो सन्तान सबै चन्द्रवीर राखिदिनु नि त हुन्छ, आफ्नो नाम हुन्छ। त्यसो भएको हुनाले सिर्जङ्गा किराँत लिपिको आविष्कार किन किराँत लिपि भने किराँत जनजातिहरूको लागि लिपि नभएकोले। कहिलेदेखि? इन्द्रजित र सम्मरहाङ राजा महेन्द्र जोडको लडाइँपछि सम्मर लिपि हराएर लिपिविहीन भएकाहरूको आपद विपदको अवस्थामा श्रीजङ्गाले तपस्या ध्यान गरेर लिपि निर्माण गर्यो। कसको लागि? किराँतीहरूको लागि। किराँतीहरूले को लागि स्पार्क त किराँत लिपि भए। उदाहरण, हिन्दुस्तानमा बस्नेहरूले हिन्दू धर्म बनिदियो। कहाँ बसेको बास अरे? हिन्दुस्तानमा बस्नेहरूले हिन्दू धर्म बनाए झैँ किराँतीहरूको लागि लिपि आविष्कार गरेकोले किराँत लिपि।
फेरि यस्तो छ नि त गुरुबा, कतिजना लिम्बूहरूले हामी किराँती नै होइनौँ, किराँत नै होइनौँ भनिराखेको छन् त।
त त्यसो भने त्यो के हो? अब कुकुर हो कि स्याल हो कि बाघ हो कि के हो? त्यो मानवशास्त्रहरूलाई सोधोस् न त।
लिम्बू अरे, लिम्बुवानको
ए त्यसो भने 1400 भन्दा अगाडि चाहिँ के थियो त?
लिम्बू मात्र हो अरे, किराँत त एकदमै पछि आए ती
लिम्बुवान नामाकरणभन्दा अगाडि यिनीहरू थिएनन्, त्यो बेला त जन्मेको रहेछ, आकाशबाट झरेको रहेछ। जबसम्म किराँत जनजातिहरू मनातेम्बी।
किराँत त तपाईँहरूले थपेको, तपाईँहरूले जबरजस्ती लादेको भनेर भनिराखेको छन् फेरि लिम्बू साथीहरूले।
अनि यो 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 हामीले थपेको बनाएको हो त यो म्याप। तपाईँले किराँतको बारे
यो त पछि भनिएको रे त, पृथ्वीनारायण शाहले कब्जा गरेपछि पल्लो किराँत ओल्लो किराँत।
ल हेर, त्योभन्दा अगाडिको प्राचीन किराँत इतिहास पढेकै रहेनछ। प्राचीन किराँत इतिहास प्रपन्नाचार्यदेखि लिएर 22वटा राइट कर्कपेटी, क्षितिज कुमार चक्रवर्ती।
तपाईँलाई ठ्याक्कै भन्दाखेरि नि गुरु, लिम्बूहरू चाहिँ किराँत हुन् कि होइनन्, किराँतीहरू हुन् कि होइनन्?
ल हेर, लिम्बू मात्रै होइन, लिम्बू बनेको त हिजो चाहिँ 600 वर्षको हिस्ट्री हो। किराँत बनेको त यलम्बर मात्रै 5085 वर्षको कुरा हो।
अनि त्यसो
तर त्योभन्दा अगाडिदेखिको कहिलेदेखि? कैलाश। कैलाश त सुन्नु भएको छ, नक्सा हेर्नु भएको छ राजमुकुट जस्तो। त्यहाँ कैलाशमा किराँतेश्वर महादेवले लामो शासन गरेको राक्षस ताल र मनाताल छँदैछ त, मानव सरोवर ताल र त्यो कैलाश भनेको प्रकृति, मान्छेले बनाएको हिमाल होइन। प्रकृति यो पृथ्वी मन्थन हुँदा पृथ्वी बिस्तारै सेलाउँदै गर्दा 10 करोड वर्ष लाग्यो भने यो हिमालहरू जन्मेकै थिएनन्।
भने तपाईँले ठ्याक्कै भन्दाखेरि
कैलाशबाट कैलात, कैलातबाट कैरात, कैरातबाट किराँत भएको त्यो त कलियुग बनेकै एक अरब के अरे अहिले 1 अरब 95 करोड होइन, कलियुग बनेको 4,32,000मा अहिले कलियुगभन्दा पहिलेको देखिन्छ। कलियुगको आयु अहिले 5125 वर्षको रनिङमा छौँ।
किराँत है,
सत्य त्रेता द्वापर कलियुगको त्योभन्दा अगाडिको देखिन्छ।
किराँत किराँत।
अनि भनेपछि गणना गरेर साध्य नै भएन अहिलेको।
अनि त्यसो भने
त्यसो भने के भनौँ भन्दा जब वैज्ञानिकहरूलाई अनुसन्धान गर्नु कैलाश कति लाख वर्ष अगाडिको हो, वैज्ञानिकहरूले नासाहरूले त्यो कुरा परीक्षण गरेर त्यो मानव सरोवर ताल छ, राक्षस ताल छ, त्यो तालहरूको माटो निरीक्षण गरौँ, त्यो के अरे कैलाश पर्वतको त्यो दरबारहरूको निरीक्षण गरेर कति लाख कति करोड वर्ष भयो विज्ञानले त्यसलाई प्रमाण गर्नु त्यति वर्ष अगाडिको हो भनेर उनीहरूले भनेपछि भनौँला।
केही लिम्बू साथीहरूले चाहिँ हामी किराँत होइनौँ, किराँत आयातित शब्द हो, जबरजस्ती थुपारेको शब्द किन भनिराखेको छन् त?
त्यही त अघि नै भने नि, अनजान अज्ञान छ, अशिक्षा छ।
तपाईँहरूले जबरजस्ती थुपार्यो भने तपाईँहरूलाई आरोप लागेका छन् नि फेरि।
ल हेर, हामीले कहाँ, हामीले के थुपार्यो, हामीलाई नै थाहा थिएन, हामी नै लिम्बू भनेर उनीहरू जस्तै मूर्ख तालमा थियौँ। तर विश्वको किराँत इतिहास, कैलाश हिमाल उत्पत्तिको वर्णन, जम्बुद्वीप उत्तरखण्डे कैरात देशे भनेर यलम्बर हङले काठमाडौँमा राज्य गरेको हिस्ट्रीहरू, कटघटर राइट विदेशी राइटरले लेखेको हिस्ट्री, जस्तो भारतको चाहिँ सुनित कुमार चटर्जी र जीपी सिंहले लेखेको प्राचीन किराँत इतिहासहरू पढ्दा बल्ल अहिले त हामी थाहा पाउँदैछौँ। अनि हिजो अस्ति 10 लिम्बुवानले चौथो शताब्दीमा राज्य जितेर 10 लिम्बुवान बाँडेको 600 वर्षको हिस्ट्रीमा चरा नाचे जस्तो नाचेर हामी पत्याउँछौँ। त्यो म पनि लिम्बू हुँ नि, मेरो त्यही कारणले मेरो प्रतिष्ठानै किराँत याक्थुङ पापुवाङ शेरमा चन्द्रकुमार लिम्बू प्रतिष्ठान। म किराँती पनि हुँ, याक्थुङबा पनि हुँ। मेरो पाछा पापुवाङ हो, थर शेरमा, भूमिको नाम लिम्बू, अनि किराँत याक्थुङ पापुवाङ शेरमा चन्द्रकुमार लिम्बू प्रतिष्ठान, सबैलाई समेट्ने गरी निर्विवाद भयो। अहिले त्यो 8 परिवारको यति एरियामा 8 परे, खम्बुवानको यति विषयले खम्बु, सुनुवारहरूको यति भूमिमा बस्ने सुनुवान, खसानमा बस्ने यति खसान, मगरातको यति भूमिलाई मगरात, त्यो त हिजोस्ती कालखण्डको हो, त्यो पनि मानिन्छ। तर प्राचीन तहसम्म जानुपर्दा त 600देखि पूर्व लाग्दा त लिम्बू त छोड्नुपर्छ। त्यो काजीमान कन्दवाले हामी राईहरू कहिलेदेखि लिम्बू भयौँ भनेर पुस्तकै लेखिया छ, त्यो चाहिँ कहिले पढ्ने लिम्बूहरूले? काजीमान कन्दवा त माननीय मन्त्री 17 सालकै त्यो दामी विद्वान, अहिले मूर्ति बनाइसक्यो आठराईमा, होइन? अब राईहरू कहिलेदेखि लिम्बू भयौँ भन्ने त्यो चाहिँ जोड्दै जोड्दै 8 राजा र 10 सरदारको बिचमा 10 सरदारले जितेपछि तपाईँले आज त्यो इमान सिंहको पुस्तक ल्याइन, अब धनु आबु हान्यो, धनुकानले लडाइँ गरेर जितेको देश रहेछ 8000। अनि लिम्बुवान नाम राखेको, लिम्बुवान भूमिमा बस्नेहरू लिम्बू भए भनेर भनेको त्यति। मैले अघि नै उदाहरण दिएँ, 1831 अगाडि त नेपाल थिएन, नेपाल नामकरण गर्ने।
तपाईँले भन्दाखेरि चाहिँ अहिलेको यो लिपिलाई के नाम दिँदा ठिक हो त? सिरिजंगा लिपि भन्दा ठिक के?
यसलाई श्रीजङ्गालाई जोड्ने हो भने दार्शनिक त श्रीजङ्गा नै हुन्, निर्वाध भइगयो। किराँत श्रीजङ्गा लिपि वा श्रीजङ्गा किराँत लिपि दुईटा। दार्शनिक श्रीजङ्गा लिपि छोटकरीमा राखौँ भन्यो भने किराँत लिपि। अब यो पुरातत्व लिपि विशेषज्ञले चाहिँ किराँत लिपि भनिरहेछ। किराँत भाषा, किराँत लिपि, किराँत मुन्धुम, किराँत देश, किराँत जनजाति, किराँत जातिको इतिहास त अब गोपाल शिवाकोटीले लेखिसक्नु भएको छ, होइन? त्यसरी छोटोमा जाँदाखेरि अब अहिले जुन विकसित कन्ट्रीमा त मेरो नामै लामो हो अरे, अमेरिकाको कान्छा छोराले चन्द्र कुमार शेरमा लिम्बूभन्दा छोटो अरे तिनवटा मात्रै अक्षर अनि चकुसे बनाइदिए।
चक्कुसे तपाईँको नाउँ?
चन्द्र कुमार शेर्माले छोटकरीमा चन्द्रको च, कुमारको कु, शेर्माको से, होइन?
ए तपाईँको नाउँ?
लिम्बू पनि थप्नुपर्छ भने चकुसेली अनि आइसकेको छ त मेरो चकुसेली जीवनी नै। त्यस कारणले सर्ट युग अनुसारको छोटो बनाउँदै लैजाने परिपाटी हो भने किराँत लिपि, होइन लामो राखौँ भने किराँत श्रीजङ्गा लिपि।
तर किराँत लिपि त राख्नै हुँदैन भन्ने छ नि त। किराँत राख्यो भने त एकदम बर्बाद होइन्छ भन्ने छ त।
त्यही त त्यो चाहिँ लिपि विशेषज्ञहरूलाई राखेर त्यही नै थचक्कै बसेको बसै बनाइन्छ। ऊ त लिपि पनि जान्दैन, उही बैरागीलाई के अरे लिपि विशेषज्ञ अरे के अरे लिम्बूको मात्रै लिपि अरे भनेर त्यस्तो मूर्ख बोल्नेहरू पनि कवि।
बैरागी काइँला उहाँले भन्नुभएको छ त।
बाफरे, लिपि न लिम्बूको न राईको। बोट बर्मेली भाषा बोल्ने नेपालको 60 जनजाति महासङ्घको काङकाङको त्यही त गल्ती छ।
लिम्बूहरूको मात्र भनिरहनु भएको छ। अब किराँत याक्थुम चुम्लुङ सुन्नु न,
ज्ञान विज्ञानको पनि अपमानित वर्ड्सहरू हो,
त्यो राख्नु मिल्दैन। त्यसो भने सिरिजंगा राख्नु मिल्दैन।
मिल्दैन। श्रीजङ्गा राख्नु मिल्दैन। श्रीजङ्गा त दार्शनिक हुन्। झन् अघि मैले भने मेरो सन्तानहरू 10 जना मैले सृजना गरेको, त्यो जम्मैको नाम चन्द्रकुमार जोड्नु, जेठाको नाम विश्वहाङ राखेँ, चन्द्र विश्वहाङ भन्नु, माइलाको नाम हिमाङ, चन्द्र हिमाङ। त्यसो भएको हुनाले श्रीजङ्गा किराँत लिपिको आविष्कारक हुन्। त्यसकारणले कसैको चित्त बुझ्दैन भने किराँत श्रीजङ्गा लिपिसम्म जोडाएर लेख्दाखेरि केही अन्यथा हुँदैन।
तर युग अनुकूल, विज्ञान अनुकूल लामो भयो भन्नेमा थियो मेरो मान्यता। त्यसैले छोटोमा किराँत लिपि, त्यसमा नै किराँत लिपिको आविष्कारको सिरिजंगा हाङ, त्यसैमा सिरिजंगा देवंशी दोस्रो अवतारको रूपमा लिपि प्रचारक थिए। तर सिरिजंगा लिपि सिरिजंगाले निर्माण गरेको भन्दा अगाडिको लिपिको त्यो सम्मरहाङले गरेको अर्को थियो, त्योभन्दा अगाडि याहाङको पालामा थियो। तिनवटा लिपिमध्ये अरू दुईटा लिपि खाइसक्यौँ, हराइसक्यौँ। अर्को यो लिपिमा विवादमा पार्ने यही जनजातिहरू, अरू जाति होइन, जनजाति कति न जाति।